नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो 77औं श्रृङ्खला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा र सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जमा हरेक बुधबार एकैसाथ यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा मगर समुदायभित्रको प्रचलित गीत र संगीतका बारेमा जानकारी गराउँदैछौं। रोल्पामा परम्परादेखि नै मगर समुदायका गीत, संगीत, कला, संस्कृति र चलन अत्याधिक प्रचलनमा छन्। कला र संस्कृतिका हिसाबले रोल्पा जिल्ला धनी छ। भिन्न भिन्न स्थानमा एकै समुदायका विभिन्न संस्कृति र परम्परा रहेका छन्। विभिन्न चाडपर्व र अवसरमा गीत, संगीत र परम्परागत नाच प्रस्तुत गर्ने चलन समेत रहिआएको छ। मगर समुदायमा प्रचलित जेउरास्याइ, कथौरा, जोमारे, साइलाबरै, ठाडी भाका, फाग लगायतका पुराना गीत संगीतमा दखल राख्ने थोरै मात्रै मानिसहरू छन्। तीमध्ये हुन् माथला गाउँ जङकोट रोल्पाकी नौरथा पुन मगर। यसपालिको हाम्रो यात्रा कार्यक्रममा उनै नौरथासँग मगर गीत संगीतबारे भलाकुसारी गरेका छौं। मगर गीत संगीतबारे नालीबेली जान्नु र ती गीत कण्ठस्थ गाउन सक्नु नौरथाका विशेषता हुन्। रोल्पाका अधिकांश मगर बाहुल्य गाउँहरूमा परम्परागत गीत संगीत गाउने बाक्लो र पुरानो चलन छ। ती गीत संगीत र लय अलिखित रूपमै भए पनि एकबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएका छन्। पुराना गीत र लयलाई कसैले पनि स्वराङ्कन, दृश्याङ्कन र अभिलेखीकरण गर्न सकेको छैन। यद्यपि रोल्पाका जङकोट, कोर्चबाङ, कोटगाउँ, भाबाङ, घरतीगाउँ लगायतका गाविसमा माथि उल्लेखित परम्परागत गीत संगीत गाउने चलन छ। रोल्पामा गाइने पुराना गीत र संगीतका बारेमा यस कार्यक्रमका स्रोत व्यक्ति केबी डाँगीले नौरथासँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौँ।
जोरासे।
स्याइ हाम्रो भाषाबाट, नेपालीबाट नाच हो।
जोरा नाच। एक्लै नाच्न मिल्दैन।
मिल्दैन।
दुईजना चाहिन्छ। भनेपछि जोडी जोडी भएर
जोडी जोडी भएर नाच्ने।
यो कहिलेदेखि नाच्ने गरिन्थ्यो? कुन महिना, कुन सिजन अथवा कुन चाडबाड?
मुख्य घाटबुढाहरू थिए, तिनीहरूको आँगनमा नाच्ने। अनि पहिले भदौको महिना 1 गते भयो भने अब ओख्ला पस्ने भन्ने गाउँ गाउँमा केटाकेटी गुर खोज्ने, गुर्मी खोज्ने, गुर गुर्मी भन्ने सिकाउने मान्छे, दौडी मादल बजाउने मान्छे खोज्ने गाउँ गाउँमा हो हल्ला हुन्थ्यो। अनि भदौको अब 6-7 गतेदेखि ओख्ला पस्ने, ओख्ला पसिने भन्थे। त्यो ओख्लामा एउटा ढुङ्गाको पूजा गराइथे, बाख्राहरू सल्ला काट्ने, ध्वजा झुन्डाउने, अनि त्यहाँ सय सय भन्दै गाना गाउँदै जाने झोराल्नेले, नचारोले दौनी मादल अहिले जसै सरङ्गे नाचको बजाएको जस्तो गरेर जान्थे, डमा बजाउने। त्यो ओख्ला पूजा भन्ने यी चारधामको देवताकै नाम लिएर गाना पनि गाउँथे। बीच बीचमा नाच्ने, खासै गरी पुसको महिनामा देह पुसिने भन्ने चलन थियो। देशतिर जाने भन्ने, अर्को गाविसमा अर्को उमा तालुकदारबाट अर्को तालुकदारमा नाच्न जानेलाई देह पुसिने भन्थे। पुसको महिनाभरि नाच्छन्, त्यहाँबाट माघ मान्न घरतिर फर्किआने, त्यहाँबाट बन्द गर्छन् गाजा बाजा सब। नाच गाना अलिअलि गाने, दोहोरी साइलाहरू त गान्थे, तर बाजा बजान्नन्, मुरली नबजाने। अनि जोराल्नेलाई नचारोले दौनी मादल बजानै पठाइ लग्ने बीच बाटोसम्म, अनि कठौटा हाल्छन्, कठौटा भन्ने गाना। अनि त्यो नाची दिनभरि नाची साँझ फाक गाना गान्छन् केटा र केटीले दोहोरी। अनि बीचमा त्यो नचारोको सिंगारो ढोटा भन्ने नचाउँछन्, तिनलाई फेरि ती जोराल्ने केटीहरूले झोली रुमाल भन्ने झुन्डाइदिन्छन्। त्यसको ऊ हुन्छ प्रतिस्पर्धा। त्यो झोली रुमाल केटाले लग्यो भने केटीको रुगामुगा रहन्छ गरे, केटीले लग्यो भने केटाको रुगामुगा जान्छ भन्ने चलन थियो। त्यो फाल्दै कठौटा हाल्दै गर्थे। कल्प पोसिदा भन्छन्, गाजा बाजा नाच गाना माघ महिनाभरि कल्प पस्यो भन्थे। ननाच्ने गाजा बाजा त्यो माघको मेलामा त बजान्छन्, तर खास गरी नाच्ने यिनी नचारो जोराल्ने बारीबाट नबजाउने ननाच्ने। अब फागुनको 1 गतेबाट सुरु।
फेरि सुरु गर्ने।
दौडी मादल पनि बज्यो, मुरली पनि मर्चङ्गा सब बज्यो। त्यस्तो उघारी मास आइयो, फागुन।
1 गतेदेखि भन्ने चलन थियो कि उघार मास।
त्यसपछि फागुन, चैत, वैशाख सबै नाच्न मिल्यो।
मिल्यो, त्यो चलन थियो पहिलेदेखि।
अब यो अहिले अब तपाईँ 70-71 वर्षको पुग्नुभयो।
हजुर।
अहिले यो नाचको अवस्था कस्तो छ?
अहिले नाचको अवस्था लोप भएको छ भने कोही कोही ठाउँमा यिनी हाम्रो मगर कार्यक्रम के केमा कोही कोहीलाई अहिले चाहना हुने रहेछ, अनि बोलाउँछन् र नाच्ने बेला पनि कहाँ गिल्ला गर्ने जस्तो न खिस्याउने जस्तो हुन्छ र लोप भइसकेको छ कि।
अब यसलाई के गर्यो भने यसलाई बचाउन सकिन्छ जस्तो लाग्छ?
नयाँ पुस्ताहरूलाई के आमा समूह भन्छ, के के समूह भन्छ, महिला समूह छ, अनि छ, त्यो तिनीहरूलाई भनेर बचाम कि जस्तो लागेको छ।
महिला समूहहरू छ, आमा, त्यसपछि मगर सङ्घ पनि छ।
एउटा जाले घरी बन्दैन, आफै त जोरा जोरा नाच्ने।
यो जोरा नाचमा खास के के कुराहरूलाई जोड्या हुन्छ? माया प्रेमको कुरा अथवा देवी देवताको कुरा अथवा प्रकृतिको कुरा अथवा भूमिको कुरा, के कुरा जोड्या हुन्छ खास?
सब जोडिएको हुने रहेछ। यो भूमिको पनि एउटा योहरूले, अनि हामीले मौरीको रसहरू खान्छौँ, यो रस भौरा र मौरीले खेर्छ फुलमा, कुन फुलमा रस हुन्छ त्यहाँ खेरेको तिनी सब भूमिसँग जुडिने रहेछ।
हजुर।
हजारिलो फोङ्गा चुङ्दा भौरा, चुङ्दा भौरा, भौराले रसै वस्यु च्याङ्दा भौरा, हे हजारीको फुलैमाथि बस्यो भौरा, बस्यो भमरा, भमराले रसै चुसी उठ्यो भमरा। अब त्यो भन्ने बेला जुरी जुरी भएर यस फुल टिप्ने जस्तो गर्छन् नाच्नेहरू, अनि फेरि त्यो फुल टिपेर फेरि उठ्छन्। त्यसको पनि एउटा गीत नबुझन्जेल नाचो आउँदैन। त्यो जोरा स्याएको हो। त्यो
अनि यो जोरा स्याएकै अर्को टुक्का पनि गाइदिनुहोस् न।
उठ भैया जैडु मैडु यहरा खेल्न जाउँ, यहरा खेल्न जाउँ, मोटा दाजु जाँदैन पो यहरा खेल भन्छ। दाइको कुरा भाइले नमान्ने प्रचलन रहेछ। दाइले एहरा खेल्न जाउँ भन्छ, भाइले नमान्ने। यही भनेर जोरा नाचो पहिले चारधामका देउताको नाम लिने, मानहरू राख्ने, त्यो गाजाबाजाबाट पनि मान राख्छन् हामीले गानाबाट। अनि यस्ता गीतहरू यो भयो सब जोरा नाच अलिअलि टुक्रा मात्रै हो, सब गाना गाएर पुरा 2.5-3 घन्टा जति नाच्छन् जोरा। अनि जोराभरि सब बसेर दुईटा डाँफे मजर नाच्छन्।
अब यो जोराको अन्तिममा चाहिँ बैठान गर्ने बेला के भनेर गाइन्छ?
यसलाई टुङ्गाउने बेलामा पनि एउटा आफ्नो जिमी भूमिसित आफ्नो सँगसाथीसित माया बाँध्ने जस्तो गरेर बाँधिने हुन्छ। फुल फुल्यो भने बाह्रै बार जोबन एकै बार हो, आयौँ भने भेट हौला भन्ने त्यसमा त डाँफे सुरु गर्यो। मधेसको मजरले हिमालको डाँफेसँग बिहा गर्यो, त्यहाँदेखि बिचैमा उसको माया प्रेम टुट्यो। डाँफे र मजर जुरी भएर नाच्छन्, गाना हुन्छ। अनि त्यसको पछाडिबाट फेरि सबजना जोराल्ने भरि उठेर डान्साला लान्छ। अनि त्यसको पछिबाट अब केटा र केटीको कम्पिटिसन छ भने फाँक गान्छ, छैन भने त्यत्तिकै कथौटा हाल्दै बाँधिन्छ।
डाँफेको थोरै टुक्का गाइदिनुहोस् न।
हजुर।
हे मदेशैला मन्जर बाजा तापडा हिउँचोली, तापडा हिउँचोली डाम्फे बालो ओ आमिन थैस्यु तापुडा हिउँचोली। हो, त्यो हो। पहिले त्यो हिउँचोली पुग्यो। अनि त्यो डाँफुले फेरि उसको घर नाउँ ठेगाना सोध्यो। हिमालै बसौँ भनेर डाँफेले भन्छ, हिमालै खामला, हिमालै लामला, हिमालको कोख कोखमा खेलौँला, नाचखेल गरौँला भनी डाँफेले भन्छ। तर मजरले होइन, मेरो तराईतिर जाम, भिली खान मिल्छ, सिद्रा खान मिल्छ, दिउखुरीको तापोमा खेल्दै खेल्दै नाच्दै नाच्दै जाउँला, कोइलाबासको भिली खामला, कैलालीको लेकमा जामला, खेलौँला भनेर फकाइ ल्यायो। अनि त्यो गानै यही गाना गाँदै गाँदै आउँछ। अनि यिनी खेल्दै खेल्दै गइरहने बेलामा कैलाली कोइलाबास घुमेर कैलालीको लेकमा कुतुन बुढा कुतुन बुढीले पासो थापेका रहेछन् कोदो फापर छरेको ठाउँमा भन्ने यो पुरानो गीत हो। त्यहाँबाट त्यो पासोमा डाँफो परियो छ, मैलाई कोदो खान लाग्छ, फापर खान लाग्छ भनी अनुरोध मागेछ मोजरसँग। अब ऊ मोजरलाई त क्या थाहा कोदो फापर, हिमालको डाँफेलाई खान मन लाग्यो, खान जान पासोमा परेछ। अनि उसको डाँफो मर्यो पासामा परी। अनि आफू एक्लै भयो हिमालमा, कति कष्ट भोगेर आङ्का भुत्लाभरि सब गलेर कुलुङ्गा भइकन लगिरहेको डाँफु पासोमा मर्यो। त्यहाँबाट 60-70 बगाल रहेछन् मोजरको गरे। त्यो गानामा खै के जोडेको के हाम्रो पुरानो पुर्खाहरूले, अनि त्यहाँ उ गरेको, तिनीहरूले त्यो मोजरलाई लगेछन् उनीसँग। अब डाँफु त मर्यो, त्यत्रो माया प्रेम गरेको हिमालबाट तराई पुरा यत्रो दाङ देउखुरी घुमाइकन कैलालीको लेकमा मर्यो छ कि खै कता पो लगिरहेको हो, गाना त्यही हो।
अब यसको यो दुईटाको जो डाँफे र मयुरको गीत छ त्योमा चाहिँ माया प्रेमको कुरा पनि आयो।
आयो।
यो एउटा टुक्का गाइदिनुस् न यसमा।
निरो डाँफु सोधन लायो यो तेरो घर कहाँ हो, तेरो नाम के हो, हो सोधन गर्यो छ मेरो घर तराई, मेरो नाउँ मुन्जर डाँफु तिम्रो हो बयनले हे धागा तर्या हे सिरैदेखि दिलै बसियो डाँफु दिलै बसियो। मोजरले भन्यो, डाँफेले रग बग पोकैदेखि दिलै बसियो, मुन्जरो दिलै बसियो। हिमालयको काँडै काँड ओ कुमै जोरोला मजर पाकै जोरौला डाँफु निगालीको लौरो कात लट्ठी टेकौला आनी र डाँफु नि र मजुर झर्या भिरीमा। ल्याइसक्यो अब भिरीमा। झार्याले उसले मजुर।
भिरी झार्यो।
भिरी झर्यो। मेरो डाँफु पासो परियो भनेर रोइ कराई त्यो मजुर पुरा उभ्याएको रहेछ। त्यति बेला उसको परिवारले आइकन बगालमा मिसिया गरे। त्यो इतिहास जस्तो लाग्छ कि यो भन्ने बेला पहिले हाम्रो गुरुमाहरू रोएर गीत गाने मान्दैन थिए। कस्तो कस्तो हुन्छ यो गाना पनि, अभिनयको गाना अलि चोकैले गाना पनि जान्दैन। अनि त्यो डाँफेको भूमिकामा नाच्ने पासा परियो भन्ने बेला त्यो मर्छ त्यो नाचोमा, त्यो छपक्क झुस्किएको हुन्छ, मयुरले विलाप गर्छ, नाचिरहेको हुन्छ, गाना त्यही हो।
तपाई सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित रेडियो कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा कार्यक्रम यति बेला रेडियो जलजला र रेडियो मालश्रीबाट प्रसारण भइरहेको छ।
अब यो जो कुरा गर्नुभयो डाँफेपछि कि फाँक नाच्ने हो?
हजुर, फाँक केटाले केटीलाई जिस्काउन खोज्यो भने केटा र केटी गाउँछन्। केटा त्यो जिस्काउने केटा भएन भने केटी केटी फाँक नाच्दैनन्। मादल बजाउने घुम्दै यसरी केटा यताबाट केटी यताबाट दायाँ बायाँ भएर घुम्दै त्यो दोहोरी गाने हो।
दोहोरी पनि गाउने, नाच्ने पनि हो?
नाच्ने, खुट्टाको ढप्कामा नाच्छन्।
त्यसमा चाहिँ झोरामा चाहिँ त्यो मादलहरू बाजाहरू बज्दैन?
हात पनि नचाउँछन्। बस्दैन फाँकमा।
डाँफेमा पनि बज्दैन?
बस्दैन।
तर फाँकमा चाहिँ मादलहरू पनि बज्छ।
बस्छ।
मादल अनि अरू के बाँसुरी पनि बज्छ?
बाँसुरी पनि बज्छ, त्यो मादलको धम्कासाथ नाच्छन्। हे जेरबातीउले ए खोरै, मादल घ्यामताङ घ्यामताङ गराउँछ। खोरै जाए लोटन बोलात लोटन बोलात रिसिने जे फाङ्को रेजन माराडी गोलात भन्छ केटाले, बोलाउँछ केटीलाई।
केटाले केटीलाई चाहिँ भन्यो।
हजुर।
केटीले के भन्छ त्यहाँ?
केटीले फेरि लोटन बलीमा माया लाउन मोटा तिम्रो मादल धम्कैसँग थलीमा। यसलाई फेरि घुमाउनुको चुट्का मिल्न सक्यो र गाना फटाफट आयो भने उभर्दैन। अरू यो दोहोरीमा साइला दाइमा उभर्छ, यो फाँक गानामा त धम्का मिलाउन सके उभर्दैन।
फटाफट गाउन
फटाफट ल्याउन सकेपछि मनमा।
फाँक गाउँदाखेरि रातैभरि गाउने हो कि?
त्यसले त हारी जिती। गाईको बाछी झाले माले गयो खेतैतिर, तिम्रो हाम्रो दया माया थैली रुमाल आयो त्यतैतिर भनेर दिदीहरूले भनिरहेको थिए, ऊ नचारो दाईहरूले भनिरहेको थिए। फेरि बहिनीहरू आइपुगिया हेर्देऊ जुरेलीमा भनिरहेको थिए।
पछि त्यहाँ आउने बेला हाम्रो जुरेलीमा थैली रुमाल, जुरेली पाल्ने चलन।
त्यहीमा बाँध्ने।
त्यो कति बिर्सिया छैन
मैले। लिएर आउनुभयो तपाईँहरू। कठौताको अर्को एउटा टुक्का पनि गाइदिनु भयो।
कठौता त्यही हो, त्यो छिटछिटै हुन्छ त्यो कठौता त।
अब केटाले के भन्छ, केटीले के भन्छ, एउटा दुईटा टुक्का गाइदिनु।
केटाले भन्छ, पानी उपर सेवाली यो ढुङ्गी उपर सेवाली, पानी उपर खब, ओ पानी उपर खब, हामी गयौँ अर्को ठाउँमा रया बसे तब भन्छ। फेरि केटीले डाल भन्नेलाई पैतो जानु होला, संसाती यो माघ जात्रा भेट हमला है त भन्छन्। पुसको महिनामा।
पुसको महिनामा यो गाएको।
हो, माघ जात्रा ठेगान राख्छ।
अब माघ जात्रामा ठेगान राखिसकेपछि अब बल्ल साइला दाइको सुरु हुन्छ।
फेरि साइला दाइ सुरु हुन्छ। हे सानो सानो बाखर पाथी, हे सिंहै मुनि कान माइलै, हे साइला बोरै साइला दाइ, हे भन्छु यसो होला कसो, हो सिंहै मुनि कान, हे साइला बोरै, हे जान्नु बातलाई जान्दैन है, हे राख्नै पर्यो मान। सुरुमा त्यस्तो पनि मान राखी गीत गान्छन्, त्यहाँदेखि पछिबाट फेरि अब दोहोरी गीत गाउने बेला, हे साइला बोरै, हे सिकारियल मलाई भयो, यो लेका त्यो चौखैले मालै, हे साइलो बोरै, हे कसको छोरा कसका छोरी, हे भेट भयो मौ कहिले। त्यो पनि सुन्छ अब केटाले। केटीले फेरि हे साइला बोरै साला दाइ कल्ली गेदी सिनायो दैले खैमा धर्यो, हे साला बोरै, हे भेट भयो अनि तु साथी, हे माया लाउनै पर्यो। दोहोरी हो गीत। हारजित हुन्छ, उज्यालो मास लाग्छ भन्छन्। अब त्यहाँदेखि जोमारी खेल्छन्, फागुनको महिनाभरि एक दिन बिरानै खेल्दै गर्छन्। त्यो जुरी भएर खेल्ने बेला तन्नेरीले रसीले बाँधिकन जोमारी भन्ने यो फागुन महिनामा माघको महिना माघ मान्ने अब बिदा जस्तो फागुनदेखि बिहा पनि फागुन महिनामा बढी गर्थे अघिबाट, अहिले फागुनमा त्यतिको गर्दैनन् क्या। पहिले वही फुलेको भन्छ, त्योदेखि पछि पनि बिहा गानको पनि छ।
यसको पनि फरक फरक टुक्का छ।
फरक फरक छ।
सुरुमा के गाइन्छ?
सुरुमा फुल फुलाउँछ, अनि बहिनीको नाम भनेर बोलाउँछ, अनि बिहा गर्छ।
त्यसपछि बिहा गर्ने। अनि अन्तिममा के टुङ्गिन्छ?
अन्तिममा त्यो बिहा गरेर दुलहा दुलहनी ताने माइती भान्जा भई खेल गर्छन्।
अभिनय हुन्छ।
अभिनय। अनि पहिले त फुलबाटै गान्छन्।
एउटा टुक्का गाइदिनु न।
लोन्दरी वै फुल वैडा वै खेल नजा रे ए र वै वै वैडा वै रिसी रासी ते भन्छ हाम्रो भाषाबाट। भनेको अर्थ फुल फुलियो, आउनुहोस् दिदी बहिनी गीत गाम, फुल फुलिसक्यो, हामी पनि गीत गाम भनेर सँगसँग बोलाएको।
यो सुरुमा।
सुरुमा यो।
त्यसपछिको अर्को टुक्का के हुन्छ?
अर्को तुक्का फेरि छोरीहरू बिहा नभएकालाई नाउँ भनेर गीत गाउँछ। सुन्तली बैना देवाकिरी डाले पडर मासी के जय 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 राम भरिलो भन्छ बिहा नभएका केटीलाई।
त्यसलाई के भनेको थियो?
त्यो बैनाको बिहा हुन लाग्यो, जय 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 राम भरिलै भन्छ।
अनि त्यसपछि?
फेरि ऊ भन्छ सुन्तली नानी लो बिहा ताइडा जय राम भरिलो जय राम भरिलो भन्छ। अब अघि आइज बैना भन्ने नाम गर्छ, पछि पछि नकाल त्यसको बिहा भयो भन्छ। त्यहाँदेखि जिउमारी खेल्छ फेरि माइती भान्जा भई दुई तर्फ भएर।
त्यही महिलाहरू दुई तर्फ इष्ट माइती भएर खेल्छन्।
हुन्छन्? दुई तर्फ इष्ट माइती भएर। ज्यो मारे ज्यो जेता मकै जेलो ढुर जय मालडी तोइन्या मायो च्यो भन्छ इष्टले। माइतीले फेरि ज्यो मारे ए ज्यो जेता मकै जेलो ढुर जय मालडी तोइने मायोडी। इष्टले भन्यो हाम्रो मकैको बिउ छैन, हामीलाई बिउ दिनु भनी इष्टले भन्यो। त्यो छोरी मागेको अर्थ। माइतीले फेरि हाम्रो मकै अन्नै छैन, के को बिउ दिनु, दिन्न भन्छ।
छोरी छैन भन्यो।
छोरी छैन भन्यो त्यो अर्थ।
पछि पछि जाँदै गर्दाखेरि इष्टको कुरालाई माइतीले खाइदिन्छ।
खाइदिन्छ, पछि फेरि लैजा भन्छ।
लैजा भन्यो भने बिहा पनि हुन्छ।
बिहा पनि हुन्छ।
जोमारी खेल्दा खेल्दै बिहा पनि गर्छन्।
गर्छन्।
टिका टाला गर्छन्।
त्यो सुन्तली भन्छन्, केटीको नाम तान्छन्, तानिकन बिहा गरी गाजा बाजा बजाई पस्न जान्छन्। अनि कुकर भएर वाउ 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 भोग्ने चलन छ उही साथी साथी। यो अन्तिमबाट बिहा गरे यस्तो माइती पस्यो भने अब ए हाम्रो मान्छेको जस्तै त्यस्तै उ रहेछ क्या परिचालन, त्यस्तै गरी गाना गाने, त्यस्तै गरी टुङ्गाउने। अनि अन्तिमबाट फट्केचाला खेल्छन् यस्तै घेरा लागिकन। कुन चाहिनेलाई त्यो दुलहानी बनाउने त्यसलाई छोपी लग्छन्, त्यहाँबाट टुङ्गिन्छ।
अहिले सुन्नुभयो मगर समुदायमा प्रचलित गीत संगीतबारे नौरथा पुन मगरसँग गरिएको कुराकानी। पछिल्लो पुस्ताले यी गीत संगीतप्रति चासो कम मात्रामा देखाएको पाइन्छ। अझ परम्परागत गीत संगीतको संरक्षण गर्नु अलि परैको विषय हो। त्यसकारण परम्परागत गीत संगीत लोप हुने अवस्थामा पुगेका छन्। परम्परागत कला संस्कृतिको संरक्षण गर्नु राज्य र मगर समुदायको दायित्व हो। नेपाल मगर संघले यी गीत संगीतको संरक्षण, प्रवर्धन र जीवन्त बनाउन ध्यान दिन आवश्यक छ, तर त्यसतर्फ कमैको ध्यान पुगेको पाइन्छ। मगर समुदायका परम्परागत गीत संगीतको जगेर्ना गर्ने मगर संघ, स्थानीय निकाय र राज्यको माथिल्लो निकाय संस्कृति मन्त्रालय समेतले विशेष कार्ययोजना बनाउन जरुरी छ। हस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा, मौसम रोका, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृङ्खला रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजे र रेडियो मान्सरीमा बिहिबार बिहान 8 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatrasmg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईको प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ। हस् त, प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।